नेपाली जनता फेरि चर्को लोडसेडिङको मारमा पर्न सक्ने भन्दै हल्ली खल्ली मच्चिरहेका बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यस्ता अफवाह नफैलाउन चेतावनी दिएका छन्। मंगलबार सार्वजनिक मञ्चमा उभिएर कुलमानले नेपालमा अब कहिले लोडसेडिङ नहुने भन्दै केही समय विद्युत काटिनुलाई लोडसेडिङ भनेर हल्ली खल्ली गर्नु केवल नागरिक तर्साउने हरकत बाहेक केही नभएको टिप्पणी गरेका छन्।
प्राविधिक कारणले 2-4 दिन समस्या हुँदाखेरि लोडसेडिङ डिक्लेयर गर्यो भन्ने जुन हल्ला गरिरहेको छ, यो त्यो जमातको हल्ला जुन हिसाबले जो लोडसेडिङ हुँदाखेरि जुन रमाउने जमातले यसरी हल्ला गरिरहेको छ, यो कदापि होइन। नेपालमा लोडसेडिङ हुँदैन, लोडसेडिङ भएको छैन। यो अहिलेको केही समयको प्राविधिक समस्या हो। पटक पटक भनिरहेका छौँ। हिजोको अस्तिको चाहिँ त्यत्रो बाढीले तामाकोसी 456 मेगावाटको तामाकोसी ड्यामेज गरेको छ, बनाउँदैछौँ। त्यो बनाउनलाई सबैको सहयोग चाहिँदैन, त्यतातिर चाहिँ खट्नुपर्ने होइन हामी सबै। अनि कालीगण्डकी प्रोजेक्टको एउटा युनिट बन्द छ, कालीगण्डकीको एउटा जेनेरेटरमा समस्या आयो, अहिले बन्द छ, मर्मतमा छ। गर्दाखेरि 500 मेगावाटको पिकिङ पावर प्लान्टहरू अहिले बन्द छ। त्यति गर्दा पनि हामीले लोडसेडिङ हुन दिएका छैनौँ।
केही दिन यता विभिन्न सञ्चार माध्यमले यसरी समाचार छापेका थिए। औद्योगिक क्षेत्रमा तालिका बिनाको लोडसेडिङ, प्राधिकरणलाई 600 मेगावाट बिजुली अभाव, हिउँदमा उद्योगको विद्युत कटौती हुने, अन्य ग्राहकको नहुने जस्ता शीर्षकमा समाचारहरू छापिएका थिए। जुन समाचारप्रति पनि कुलमानले असन्तुष्टि व्यक्त गरेका छन्। उद्योगीहरूले 24 घण्टा बत्ती नपाएको भन्दै सिमेन्ट सहितका अधिकांश उत्पादनको भाउ बढाएका छन्। जुन विषयमा पनि टिप्पणी गर्दै कुलमानले उद्योगीहरूको नियत नै खराब भएको आशय व्यक्त गरेका छन्। एकातिर 8 घण्टाको उत्पादन पनि खपत भएन भन्ने, अर्कोतिर 24 घण्टा बत्ती पाइएन भन्ने यो कस्तो चरित्र हो भन्दै कुलमानले प्रश्न गरेका छन्।
अनि 2-4 घन्टा कम आयो, बत्ती कम आयो भनेर अनि उहाँ सिमेन्टको प्राइस बढाउनु पाइन्छ? सिमेन्टको एउटा प्रडक्टमा, सिमेन्टको प्रडक्टमा 7 देखि 8%, म्याक्सिमम् 10% इलेक्ट्रिसिटीको कस्ट हुन्छ। 80%, 90% उहाँहरूको अरू रिसोर्सको कस्ट हुन्छ। अनि इलेक्ट्रिसिटीमा मैले 2 घन्टा पाएन भनेर अनि चाहिँ 10 रुपियाँ बढाउन पाइन्छ, 100 रुपियाँ बढाउन पाइन्छ। अनि स्टिलमा 10%भन्दा 10-12%भन्दा बढी उहाँहरूको प्रडक्टमा कन्ट्रिब्युसन हुँदैन इलेक्ट्रिसिटीको। अनि त्यसमा चाहिँ एकैचोटि त्यो हिसाबले बढाउन पाइन्छ। त्यो सरासर त्यो गलत कुरा हो, त्यो होइन। त्यो र इन्डस्ट्री कहिले पनि 24 घन्टा उहाँहरूको चल्दै चल्दैन। वर्षभरि त हाम्रो स्पिल भएको भएकै हामीले चाहिँ इन्डियामा बेचेर पनि केही त स्पिल गऱ्यौँ, वर्षभरि चलाउनु भएन। जुन बेला इलेक्ट्रिसिटी छैन अथवा इलेक्ट्रिसिटी हामीसँग अलिक कम छ, हामीले अलिकति इम्पोर्ट बढाउनुपर्छ, त्यो बेला उहाँलाई 24 घन्टा दिएन भन्नुहुन्छ। मैले 24 घन्टा दियो भने उहाँले 24 घन्टा चलाउँदै हुन्न, उहाँको इन्डस्ट्री 8 घन्टाभन्दा बढी चल्दै चल्दैन, के अरे 16 घन्टाभन्दा बढी, 16-17 घन्टा चल्ला। अनि पिक समयमा अलिकति चाहिँ कम गर्नुहोस् भन्यो भने त्यही पिक समयमा चाहिँ मैले इन्डस्ट्री दिएन, के अरे इलेक्ट्रिसिटी दिएन भनेर गराउनुहुन्छ। रातभरि दिएकै छ, दिनभरि दिएकै छ, पिक समयमा अलिकति अहिले तामाकोसी 500 मेगावाट कम भएको हुनाले तपाईँलाई अलिकति मिलाउनुहोस् भन्दाखेरि यत्रो हल्ला गर्नुपर्ने। यो लोडसेडिङ होइन, यो प्राविधिक समस्यालाई केही समय आएको समस्या हो। अब 10 दिनभित्र तामाकोसी आउँदैछ, त्यसपछि समाधान हुन्छ भनेर हामीले भनिरहेछौँ। र कालीगण्डकी पनि मर्मत सकिन लागेको छ। यो टेक्निकल समस्या आउँछ त। यहाँ एउटा अस्ति नै पावर प्लान्ट करिब करिब 1000 मेगावाटको पावर प्लान्ट डिजास्टर भयो। हामीले एक्सपोर्ट गर्ने भनेर त्यत्रो चाहिँ कमिटेड गरेको हामीले केही समय हामीले एक्सपोर्ट गर्न पनि सकेनौँ, त्यसको पेनाल्टी तिर्नुपर्ने अवस्था आयो। त्यो अवस्था त हो नि त। हाइड्रो पावर सधैँ 24 घन्टा रेडी हुन्छ भनेर त भन्न सकिँदैन नि। हामीसँग रिजर्भ छैन। हाम्रो रिजर्भ भनेको इम्पोर्ट हो। अहिले हामीले चाहेको इम्पोर्ट गरिरहेछौँ। पिक समयलाई अलिकति नपुगेकोमा जुन हिसाबले हङ्गामा गरिरहेछ त्यो गलत हो।
लोडसेडिङ हुँदैन, लोडसेडिङ भएको छैन, यो प्राविधिक समस्या हो। र उहाँहरूले यसलाई देखाएर यदि सामानको भाउ बढेको छ भने उहाँ गलत हो, यसरी बढाउनु पाउँदैन। प्रडक्टको सामान के अरे अहिले कुनै पनि उहाँले एकातर्फ भन्दै हुनुहुन्छ सामान चाहिँ यो के अरे कन्स्ट्रक्सन इन्डस्ट्री चलेको छैन, सामानै खपत हुँदैन, अनि उहाँले 8 घन्टा कुनै उद्योगले मेरो 8 घन्टाको सामान पनि बिक्री हुँदैन भन्नुहुन्छ, कहिले चाहिँ यहाँ 24 घन्टा बत्ती पाएन भनेर कराउनुहुन्छ, होइन? यो एम्बिग्युटी, यो हिसाबले चाहिँ जुन हिसाबले उहाँले भनिराख्नु भएको छ यो गलत हो। मैले भन्छु नेपालमा अहिले हामीले 3500 मेगावाटको प्रोजेक्टको अपरेसन आइसकेको छ। हिउँदमा हाम्रो 1200 जति मात्रै हुन्छ, तर पिकिङ पावर प्लान्टहरूले गर्दाखेरि हाम्रो करिब करिब 1500-1600 हामी मेगावाट हामी पिकमा पनि 1600-1700 मेगावाट हामी पिकमा पनि दिन सक्छौँ। र अहिले त्यही भएर सोलर पनि करिब 1000 मेगावाटको सोलर हामीले प्राइभेट सेक्टरलाई प्रमोट गरेर आएको छ, बिडिङमा आएको छ र धेरै प्रोजेक्टहरू अगाडि बढेको छ। अहिले 6-7 हजार मेगावाटको अन्डर कन्स्ट्रक्सनमा छन्। अरू पनि पिपिए खोल्ने भनेर सरकारले एउटा सहमतिको स्वीकृतिको चरणमा छन्। प्राइभेट सेक्टरलाई प्रमोसनतिर हामी लागिरहेका छौँ। इन्फ्रास्ट्रक्चर प्राइभेटलाई पनि इन्भल्भ गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। आगामी दिन यो इलेक्ट्रिसिटी नै सबै चिजको एउटा इन्फ्रास्ट्रक्चर हो। इलेक्ट्रिसिटीलाई सबैले प्राथमिकता दिएर यो इन्फ्रास्ट्रक्चरलाई, यो पूर्वाधारलाई मजबुत बनायो भने हामी एकदमै चाहिँ मजबुत हुनेछ। र आज हामी इम्पोर्टलाई सब्सिडाइज गर्ने, इम्पोर्टलाई चाहिँ कम गर्ने भनेको इलेक्ट्रिकल भेहिकलहरूबाट कम हुँदैछ चाहिँ पेट्रोल डिजेलको इम्पोर्ट, र यो ग्यास इम्पोर्टलाई पनि कम गर्ने हिसाबले हामी इन्डक्सन कुकिङमा लाग्नुपर्नेछ। यी सबै कुरा गर्नलाई हामीलाई इन्भेस्टमेन्ट, इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट अहिले एडिबी, वर्ल्ड ब्याङ्क, EIB लगायत धेरै चाहिँ डेभलपमेन्ट पार्टनरहरूबाट हामीले डिस्ट्रिब्युसनमा, सबस्टेसनमा काठमाडौँमा मात्रै करिब 50-60 अरबको इन्भेस्टमेन्ट गर्नु परेको छ र धेरै ट्रान्समिसन लाइनहरूमा इन्भेस्टमेन्टहरू आवश्यक छ, गरिरहेका छौँ। र ठुल्ठुला रिजर्भर दुधकोशी लगायत दुधकोशी 700 मेगावाट करिब 670 मेगावाट र अप्पर अरुण करिब 1063 मेगावाटको ठुल्ठुला प्रोजेक्टहरू यही सिस्टमलाई ब्यालेन्स गर्नलाई हामीले अगाडि बढाइरहेका छौँ। अब चाँडै नै यो प्रोजेक्टहरू पनि अगाडि बढ्नेछ र प्राइभेट सेक्टर पनि ठुला प्रोजेक्टहरूमा आइसकेको हुनाले आगामी दिन विद्युतमा मैले सुनिरहेको छु अझै 10 वर्ष लोडसेडिङ हुँदैन, लोडसेडिङ हुन्छ भनेर यो गलत मेसेजहरू, गलत चाहिँ इन्फर्मेसनहरू जिम्मेवार व्यक्तिहरूबाट नदिउँ भन्ने म आग्रह गर्न चाहन्छु।
नेपाल पूर्वाधार पत्रकार समाजको दोस्रो अधिवेशन उद्घाटन कार्यक्रममा उनले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेर उद्योगीहरूले बदमासी गरेको भन्दै आक्रोश समेत पोखे। उनले घुमौरो शैलीमा सरकार नै प्राधिकरणलाई कमजोर बनाउने र करमारा उद्योगीलाई संरक्षण गर्ने काममा सक्रिय भएको आरोप समेत लगाए।